छ। दुईवटा प्रमुख राजनीतिक दल नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कङ्ग्रेसको बीचमा केही दिन अगाडि गएको सोमबार केही ऐतिहासिक सहमति भएको छ। सबभन्दा पहिले त म हाम्रो पार्टीको तर्फबाट आज बिहान मात्रै भएको संसदीय दलको बैठकले हाम्रो पार्टीका अध्यक्ष संसदीय दलका नेता मान्य केपी शर्मा ओली साथै नेपाली कङ्ग्रेसका सभापति संसदीय दलका नेता मान्य शेरबहादुर देउवाजीको बीचमा गएको सोमबार भएको राजनीतिक सहमतिप्रति हाम्रो संसदीय दलले समर्थन गरेको र त्यसको स्वागत गरेको कुरा यो गरिमामय संसदलाई निवेदन गर्न चाहन्छु। सभामुख महोदय, यो मुलुकमा यस्ता केही ऐतिहासिक क्षण बेला बखत आउने गरेका छन्। यसलाई कतिपयले असामान्य भनेका छन् र कतिपयले परिस्थितिको आवश्यकताको रूपमा पनि व्याख्या गरेका छन्। सामान्यतया संसदीय व्यवस्था भएका मुलुकमा दुईटा प्रमुख राजनीतिक दलहरूको बीचमा सत्ता साझेदारी त्यति स्वाभाविक मानिँदैन र यो पटक पटक गर्ने विषय पनि होइन। तर हाम्रै देशको विगतको इतिहास हेर्ने हो भने हामीले देश सङ्कटमा परेको बेला यस्ता केही निर्णय ऐतिहासिक ढङ्गले गर्दै आएका छौँ। हामी एकपल्ट फर्के हेरौँ सभामुख महोदय, 46 सालको ऐतिहासिक जनआन्दोलनमा यदि तत्कालीन नेपाली कङ्ग्रेस र नेकपा एमालेको बीचमा सहमति नभएको भए यो देशमा बहुदलीय व्यवस्थाको स्थापना हुने कुरा अझै ढिलो हुन सक्थ्यो। त्यो सहमतिले देशमा एउटा लोकतान्त्रिक व्यवस्थाको स्थापना हामीले गऱ्यौँ। 2047को संविधान बनाउँदा यिनै दुईटा ठुला दलहरूको बीचमा सहमतिका साथ हामीले त्यो संविधान बनायौँ, मुलुक अगाडि बढ्यो। 2052 सालदेखि नेकपा माओवादीले सञ्चालन गरेको सशस्त्र विद्रोह एउटा कहाली लाग्दो अवस्थामा यो मुलुकले बेहोरेको हामी सबैलाई थाहा छ। देश उकुस मुकुस थियो, मानिसहरू उकुस मुकुस थिए, देश एउटा असफल राष्ट्रतिर जाने अवस्था उत्पन्न हुँदै थियो। त्यस्तो अवस्थामा मुलुकलाई